नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 को निर्वाचनको सङ्घारमा छौँ हामी। यति बेला मौन अवधि चलिराखेको छ। हामी कुनै उम्मेदवार, कुनै पार्टी, दलप्रति भोट माग्ने, भोट लिने, कसैलाई दिने र नदिने हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय त्यो हो, अब चुनाव हुने भइसकेपछि 72को संविधान अनुसारै यो सरकार बन्ने हो, 72को संविधान अनुसारै यो संसद चल्ने हो, सबै कुरा 72को संविधान अनुसार हुने हो। र वास्तवमा भन्ने हो भने गएको भदौ 23 र 24 गते पछिको उत्पन्न परिस्थितिपछि यो फागुन 21 सम्म जुन स्थिति सिर्जना भयो त्यो बाहेक हामी फर्किने फेरि भदौ 22मै हो। भने भदौ 22मै फर्किने हो, यो निर्वाचनै हुने हो। 84मा हुनुपर्ने निर्वाचन 82 फागुन 21मा गर्ने भइयो, त्यत्रो मान्छे मरे र फर्केर आउने त्यही हो, त्यही संविधान हो, त्यही कानुन हो, त्यही नियम हो भने 84को चुनाव 82मा सारेर केही नयाँ थान अनुहार ल्याएर प्रधानमन्त्री परिवर्तन गरेर हिजो ठुलो भएको दल अर्को मझौला होला, मझौला भएको दल ठुलो होला, त्यो स्थिति सिर्जना गरेर के हुने हो त? अब के का लागि यो सबै हुँदैछ त? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। र यो बेला भू राजनीति अत्यन्तै जटिल छ। चीनको र भारतको नेपालमा परेको नजर र पश्चिमाको नजरमा फरक छ र यो बेला इरान र इजरायलको लडाइँ चर्केको छ। अमेरिका इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेका छन्। खाडी राष्ट्रका अमेरिकी एलाईहरूका जहाँ अमेरिकी बेस क्याम्प छन् त्यहाँ पनि आक्रमण भएको छ। हामीले पढेका छौँ, सुनेका छौँ, हर्मुस बन्दरगाह बन्द गरिएको छ। त्यसले नेपालमा पक्कै पनि उथलपुथल पार्नेछ, महँगी बढ्नेछ, इन्धनको अभाव हुनेछ। त्यसपछिको उत्पन्न परिस्थितिमा नयाँ बन्ने सरकारले यसलाई कसरी सम्बोधन गर्ला, यी विषयमा केन्द्रित भएर हामी आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब चुनाव त लगभग हुने नै भयो, अब त्यतातिर हाम्रो कुनै संवादको विषय रहँदैन। चुनाव भइसकेपछि हामी फागुन 22, फागुन 23, फागुन 24 हुँदै अगाडि बढ्ने हो कि भदौ 22मा फर्किने हो? किनभने संविधान त्यही छ, कानुन त्यही छ, त्यही संविधान, त्यही कानुन, त्यही प्रवृत्ति, त्यही पात्र, त्यही प्रणालीका कारण 23 र 24 गतेको आन्दोलन भएर यो विध्वंस भयो। र भदौ 22 23, भदौ 23 24 पछिको स्थिति फागुन 21 सम्म आउँदा एउटा सङ्क्रमणकाल जस्तो अवस्थामा एउटा बडो सकसपूर्ण अवस्थाबाट गुज्रियो र चुनाव भएपछि दलको हातमा जानेछ भने के फरक हुनेछ, के भिन्नता हुनेछ? भदौ 22 र 21मै फर्किनु छ भने यत्रो हामीले यो नौटङ्की नाटक यो किन गऱ्यौँ होला? अब के हुने हो स्थिति? मैले यहाँबाट सुरुवात गरेँ।
यो चाहिँ कस्तो हो भने इट्टा बनाउने साँचो उही छ। म इट्टा बनाएपछि चाहिँ सिधा इट्टा निस्किन्छ भनेर हामीले धेरै पात्र भेट्यौँ। त्यो प्रचण्डदेखि सुशीला कार्की, खिलराज रेग्मी, प्रचण्ड चाहिँ तपाईँको शेरबहादुर र केपी शर्मा ओली, अहिले बालेन र रवि लागेका छन्। जबसम्म तपाईँ साँचो फेर्नुहुन्न, त्यो इट्टा बनाउनेमा पिएचडी गरेको मान्छेलाई इट्टा बनाउन दिनुहोस्, इट्टा बाङ्गै निस्किन्छ। अब हामी नेपाली जनता कस्ता चाहिँ तपाईँको अबुझ रहेछौँ भने हामी हाहाका भरमा कुद्दा रहेछौँ। अब एउटा चाहिँ हाम्रो समाजले स्वीकार गरेको चाहिँ के भयो भने राजनीतिमा लाग्ने मान्छे कुनै न कुनै रूपमा आपराधिक ब्याकग्राउन्डमा, आपराधिक कर्ममा सामेल भएका मान्छेको पछाडि मात्रै नेपाली जनता लाग्ने भए। अब आउँदो संविधानमा अथवा कानुनमा निर्वाचनमा कस्ता कस्ता मान्छे चाहिँ चुनाव लड्न पाउँछन् भन्नेमा उम्मेदवारको योग्यतामा अपराधमा सामेल भएको, अपराध कर्ममा चाहिँ तपाईँको निपुण मान्छे मात्रै निर्वाचनमा भाग लिन पाउनेछ भनेपछि अनि चाहिँ ती बाहेकका अरू मान्छेले नोमिनेसन दर्तै गर्दैनन्। अब समाजले चाहिँ त्यसरी स्वीकार गरे। हेर्नुहोस् न यहाँ सर्कल हेर्नुहोस् त, यो 62-63 सालमा हामीहरूले 17,000 मार्नेलाई 10 वर्ष विकासका संरचना ध्वस्त पार्नेलाई बुझायौँ। हामी नेपाली जनता कस्तो रहेछ भने हामी नयाँ खोज्दा खोज्दै, राम्रो खोज्दा खोज्दै भड्कालामा जाँदा रहेछौँ। पञ्चायतभरि हामीहरूलाई पञ्चायत गलत लाग्यो, काङ्ग्रेस राम्रो लाग्यो। जनताले काङ्ग्रेस लोकतन्त्र प्रजातन्त्र गिरिजा
हामीसँग जे छैन त्यो चाहिँ हामीलाई चाहिरह्यो।
चाहियो। अनि काङ्ग्रेसलाई भोट हालेपछि ए यो त काङ्ग्रेस त खराब पो रहेछ त, यसले त उद्योग पनि बेच्दो रहेछ, भ्रष्टाचार पनि गर्दो रहेछ भनेपछि अनि एमाले हामीलाई ठिक लाग्न थाल्यो। अनि भारतसँग भारतले नक्कली नाकाबन्दी गरिदियो। नाकाबन्दी गरिदिएपछि ओहो राष्ट्रवादी अडान, भारतसित घुँडा टेकेन भनेर झन्डै झन्डै दुई दियाइदियौँ। त्यो सकिएपछि ओहो यसले त केही पनि काम गरेन भनेर आएर अनि त्यहाँबाट तपाईँको माओ जङ्गलमा आएर उसमा चाहिँ यो स्वतन्त्र पार्टी जङ्गलमा आएर माओ थियो। अब अहिले नेपाली जनताले अपराधमा सामेल भएका रेकर्डेड है फेरि मान्छेलाई पछाडि लागेको आज। अब जस्तो बिरुवा रोप्नुहुन्छ त्यस्तै फल्छ। त्यसले तपाईँको धतुरो रोपेर गुलाब त फुल्दैन। अब एउटा चाहिँ राम्रो काम के भयो भने यो संविधानभित्र यो संविधान ठिक हुन् भन्ने सर्कल चाहिँ अब पुरा भयो। कहाँबाट सुरु भएको भन्दाखेरि प्रचण्डबाट सुरु भएको सर्कल अब आएर रविबाट टुङ्गियो, बालेन्द्र रविबाट। अब यो संविधानले देश कल्याण हुन्छ, नागरिकको कल्याण हुन्छ भन्ने बजारमा मान्छे छैन। अब चाहिँ वास्तवमा अब यो संविधानको विरुद्धमा र यो व्यवस्थाको विरुद्धमा अब जनता जान्छन्। यो समय अब अर्को कुनै प्लेयर पनि छैन, फेरि खेलाडी त हुनुपर्छ नि बजारमा। ए यो संविधान चाहिँ अब व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने मान्छे त छैनन्। त्यसैले म भन्छु यो जोसुकै आओस्, चाहे बालेन आओस्, चाहे चाहिँ तपाईँको गगन थापा आओस्, चाहे केपी शर्मा आओस्, चाहे प्रचण्ड आओस्, केही हुँदैन। बरु एउटा अप्ठ्यारो चाहिँ यसले के भनौँ, यो अहिलेको चुनावले अब यो देशले चुनाव गराउन सक्दैन। किन चुनाव गराउन सक्दैन भन्दा यो चुनाव सकिने बित्तिकै 40-50वटा ठाउँमा प्रदेश र स्थानीय निकायको चुनाव गर्नुपर्छ अरे, उपनिर्वाचन। उपनिर्वाचन सकेको लगत्तै हामीहरूले स्थानीय निकायको निर्वाचन गराउँछौँ नियमित।
नियमित
अनि फेरि सकिने बित्तिकै प्रदेशको चुनाव हुन्छ। हेर्नुहोस् है,
चुनावै चुनावले देश टाट पल्टिने,
हो हिजो चाहिँ केन्द्रीय संसद र प्रदेश संसदको चुनाव एकै ठाउँ हुन्थ्यो, एउटै खर्चले चान्चुन हुन्थ्यो भन्नु न। ब्यालेट छाप्ने 10% पैसा बाहेक अर्को जम्मै यही केन्द्रको चुनाव गर्नेले नै प्रदेशको चुनाव हुन्थ्यो, जम्मै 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 त्यसैले हुन्थ्यो।
कर्मचारी सुरक्षाकर्मी सबै।
10% खालि ब्यालेट पेपर पहिले चाहिँ केन्द्रको ब्यालेटमा भोट हालो, अनि त्यसपछि लाइन लागेर प्रदेशको प्रत्यक्ष र समानुपातमा भोट हाल्थे। अब फेरि 2 वर्ष पछाडि यति नै खर्च लाएर, अहिले जति खर्च भएको छ नि त्यति नै खर्च लाएर हामीहरूले स्थानीय के अरे प्रदेशको चुनाव गराउनुपर्छ। अब यस्तो अवस्थामा अहिले देशको आर्थिक अवस्था कहाँ छ? अब निकट भविष्यमा 3टा चुनाव आउँदैछन्। एउटा बाँकी उपनिर्वाचन स्थानीय निकायको, त्यसपछि उपनिर्वाचन फेरि प्रदेशको। अहिले प्रदेशका धेरै मान्छे प्रदेशमा छोडेर केन्द्रमा उठेका छन्, अनि त्यसपछि आएर प्रदेशको चुनाव। त्यसैले यो संविधानको अन्तिम प्रयोग है यो फेरि। अब चाहिँ कोही पनि मान्छेले यो संविधानबाट केही हुन्छ, यो संविधानबाट सम्पन्नता हुन्छ, यो संविधानबाट कानुनको शासन हुन्छ, यो संविधानबाट हामीहरूले रोजगारी पाउँछौँ, यो संविधानबाट नेपालमा यी रोजगारी सृष्टि हुन्छ भन्ने कसैले पनि कल्पना नगरे हुन्छ। यो संविधानको अन्तिम प्रयोग, अब कोही पनि पात्र पनि छैन नै फेरि। यही संविधानले चाहिँ यो देश अगाडि बढ्छ भनेर पात्र छैन। र एउटा चाहिँ राम्रो मलाई के लाग्यो भने जुन योभन्दा अगाडिको निर्वाचनदेखि सहरमा जुन मत परिवर्तन गरेको थियो नि, अहिले पनि मान्छे आम जनताहरू जुन मत परिवर्तन गर्नेमा गए, हिजो चाहिँ के थियो भने बाउले पनि रुखमा भोट हालो, मैले पनि रुखमा भोट हाल्ने, अनि एमालेको बाउले पनि सूर्यमा हालो, मेरो त सूर्य बाहेक अर्कोमा हातै जाँदैन भन्ने जुन मान्छे थिए ती मान्छे चाहिँ घटेर अहिले नयाँ खोज्नुपर्छ है, बजारमा उपलब्ध भएका नयाँ मान्छेहरू पनि खोज्न सकिन्छ भनेर जुन मान्छेले मतको परिवर्तन गरे, यो परिवर्तन चाहिँ एउटा सकारात्मक छ। यो परिवर्तन तर अब परिवर्तन जहाँ गर्दाखेरि पात्र चाहिँ गलत छन्, तर जनताको जुन मत परिवर्तन गर्ने जुन स्वभाव विकास भएको छ यो चाहिँ के हो भने यसको सकारात्मक हो। र यो संविधान अन्तर्गत स्वर्गको राजा इन्द्रलाई ल्याएर यहाँ शासन गर्न दिनुभयो, यो संविधान अन्तर्गत चुनाव जितेर गयो भने त्यो पनि केपी शर्मा ओली र प्रचण्ड जस्तै भ्रष्ट हुन्छ, शेरबहादुर जस्तै भ्रष्ट हुन्छ। म चाहिँ यो संविधान अन्तर्गत यो विदेशीले नेपालको जेनजी आन्दोलनले सिद्ध्याइदिएको संविधान। र अर्को चाहिँ मलाई एउटा खतरा चाहिँ के लेखिराखेको छु भने नियमित रूपमा 84मा हुने चुनाव यो कृत्रिम जेनजी आन्दोलन सिर्जना गरेर त्यसलाई जुन चाँडो 82 2 वर्ष अगाडि गरिराखेको छ नि, त्यसलाई के को हतार छ भन्ने चाहिँ बडा म पनि यो चाहिँ गहिरो चाहिँ सोचाइमा छु। यो के हो त? त्यस अगाडि नै यहाँ विदेशी सेना आउँछ कि, त्यस अगाडि नै यो देशको राष्ट्रियता समाप्त हुन्छ कि, 10वटा कुराहरू चाहिँ तपाईँको त्यसले एउटा आखिर हामीसित हाम्रा हातबाट केही पनि हुँदैन, हाम्रो आवश्यकता विदेशीले भनिदिनुपर्छ, हाम्रो आवश्यकता विदेशीले निर्देशित गर्छ। ए अहिले भन्नुहोस् न, अहिले चाहिँ तपाईँ घन्टी पार्टीका र बिलामी छाने हाम्रो मिसन 84 भन्थे, त्यो पनि आएर मिसन 82मा आउनु पर्यो किन? त्यसको मालिक हो।
तर यो दलहरूले के भनिराखेका छन् भने हामीले चाहेर अथवा हाम्रो इच्छा अनुसार भइराखेको छैन, यो चुनाव चाहिँ बाध्यकारी हो, यत्रो विध्वंस भयो, यत्रो वितण्डा भयो, निकासको अर्को कुनै बिन्दु थिएन र यो पोखरीभित्र उकुस मुकुस भयो र त्यो पोखरीभित्र फोहोर जम्यो, त्यो पानी जम्यो, त्यसको लागि एउटा निकास निर्वाचन बाहेक अर्को थिएन। हिजो गल्ती भयो, त्रुटि भयो, अब फागुन 21मा निर्वाचन गरेपछि करेक्सन गरेर हामी लिगमा आउनेछौँ र फेरि सामान्य ढङ्गले अगाडि जानेछौँ, यो हाम्रो चाहना होइन, बाध्यता हो भन्छन्।
अब यो चाहिँ के हो भने यही कुरो हरेक नेताले भन्दै आए। अघि मैले भने नि साँचो उही छ, यो बाध्यता हो भने यो बाध्यताभित्र साधन फराप नफेरिकन चुनाव गराएर के हुन्छ त?
तर यसो भयो नि त, त्यो संविधान त निर्जीव छ, त्यसको दोष के छ र?
होइन
त्यसलाई चलाउने हाम्रो पात्रहरूले गल्ती गरे।
होइन होइन,
36 वर्षदेखि यो संसदलाई, चाहे 47 सालको संविधान भनौँ, चाहे 62 63 पछि भएको परिवर्तन पछिको 72को संविधान भनौँ, अमुक व्यक्तिहरूले यसलाई यसरी चलाए कि 72 पछि त झन् देउबा ओली र प्रचण्ड नै घुमिफिरी कहिले को कहिले को कहिले को गरे, बन्धक बनाए, चुनाव पनि निर्दलीय बनाए, काङ्ग्रेसले एमालेलाई हाल्नुपर्ने, एमाले माओवादीलाई हाल्नुपर्ने, माओवादीले काङ्ग्रेसलाई हाल्नुपर्ने, यिनीहरूले दलीय व्यवस्था नै प्रतिकूल हुने गरी काम गरे। त्यसकारण गएको भदौ 23 र 24 को आन्दोलनपछि अरू केही नभए एउटा आइस ब्रेक भयो, उही देउबा उही प्रचण्ड उही ओली दोहोरिने भन्दा कम्तीमा सुशीला कार्की केही समयका लागि आइन् र अब त्यो हिजोको फोहोरी फेज, हिजोको विकृत राजनीतिलाई हामी छोडेर अगाडि बढ्छौँ। काङ्ग्रेसमा गगन थापा नयाँ सभापति आएका छन्, रवि र बालेन नयाँ नेतृत्व आएका छन्, हिजोका विकृति र विसङ्गति अब नबोक्ने प्रतिज्ञा गरेका छन्।
त्यो होइन, तपाईँ हुँदैन।
हुँदैन? हुन्छ नि।
किनभने यो जम्मै विकृति संविधानका कारणले हो। किन संविधानका कारणले? सबभन्दा ठुलो विकृति भ्रष्टाचार, नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचारमा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले के भनिन्? 5 दिनमा म भ्रष्टाचार रोकिदिन्छु। रोक्यो भ्रष्टाचार। अनि भन्नुहोस् न, है ललिता निवास चाहिँ टिप्पणी पेश गर्ने सचिवलाई मुद्दा लाग्ने के लेखेको छ त्यो चाहिँ के दीप बस्नेतले भने प्रधानमन्त्री माधव नेपालजी प्रधानमन्त्री हुने बित्तिकै मलाई बोलाउनु हो 3 चोटि बालुवाटारमा, चाँडो यो फाइल चाहिँ ललिता निवासको फाइल चाहिँ तपाईँको मन्त्री परिषदमा पेश गर्नुहोस् भन्नुभयो, मैले मानिनँ। अन्तिमचोटि बोलाएर के भन्नु भने तपाईँले यो फाइल पेश गर्नु भने म तपाईँलाई कारवाही गर्छु, तपाईँलाई सरुवा गर्छु। उसले के लेख्यो भने टिप्पणीमा छ, प्रधानमन्त्रीको मौखिक निर्देशन बमोजिम यो फाइल पेश गरेको छु भनेर क्याबिनेटमा फाइल पठाए, टिप्पणीमै लेखेको छ।
ए त्यो टिप्पणीमै छ,
अब ऊ निर्देशन दिने प्रधानमन्त्री चोखो, निर्देशन कार्यान्वयन गर्ने जेल परेको छ। हेर्नुहोस् त साधन के हो?
खुकुरी बनाउने जेल पर्यो, खुकुरीले हिर्काउने चाहिँ छाती फुलाएर हिँड्यो होइन?
छाती फुलाएर हिँडे आज। दोष खुकुरी बनाउनेको हो कि खुकुरी काट्नेको? त्यसमा मात्रै होइन, अहिलेको बाबुराम एकदम अभिभावकीय भूमिकावाला मान्छे होइन।
अब त छोडे, रासोपाले मतलब नगरेपछि अब काङ्ग्रेसलाई
हिजो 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 भन्दैछ, हिजो पनि मैले काहीँ अन्तर्वार्ता सुनेको थिएँ। त्यो मान्छेले के भन्नु भने जब ऊ चाहिँ कञ्चनपुरमा गएर ऊ प्रधानमन्त्री भएका बेलामा मैले दुईटा कारणले माओवादी पार्टी छोडेँ। एउटा कारण पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब खायो, अर्को कारण तपाईँको एनसेलमा 72 अरब खायो प्रचण्डले भनौँ।
अनि लोकमान सिंह कार्कीले त्यही चाहिँ 34 अरबको फाइल खोल्छ भनेर एयरपोर्टबाट जाँदाखेरि अब म विदेश गएर आएपछि यो फाइल खोल्छु भने, अब लोकमान सिंहले आएर फाइल खोल्छ भनेर एयरपोर्टमा आउन एयरपोर्टमै सस्पेन्ड गरियो। त्यसमा संलग्नता अदालतको पनि छ। अब भन्नुहोस् त, भूपू प्रधानमन्त्री बाबुराम भट्टराई, हिजो पनि कता बाबुराम भट्टराई भन्दैछ बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनौँ, 9 अरब। 3टा नेता नामै भन्छ, प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओली। अब भन्नुहोस्, यो समय अब चुनाव भयो मानौँ ल, बाबुराम भट्टराई त अभिभावकीय भूमिकामा बस्छ, अनि त्यो ती काण्डमा मुद्दा चल्छ त। उदाहरणलाई भन्नुहोस्, अहिलेका गृहमन्त्री ओम अर्याल गिरिबन्धुको मुद्दा चाहिँ सर्वोच्चमा रिट निवेदन दर्ता गर्ने, अनि उनका हातमा सिआइबी छ नि त, 6 महिना त बसे नि तै नि, सिआइबी छ, मुद्दा चलाउन सके त केपी शर्मा ओलीलाई केले संरक्षण गरेको छ भन्दा यो संविधानको बनौटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पार्टीका हल्दार छन्। त्यहाँ कसरी हुन्छ भन्दाखेरि 3-4वटा पार्टीका प्रतिनिधि छानिन्छ। संवैधानिक परिषदमा नियुक्ति हुनुभन्दा अगाडि त्यहाँ पहिले यिनीहरूको दलको बिचमा सहमति हुन्छ, त यति सिट लिने, तैँले यति सिट लिने, तैँले यति सिट लिने भनेर। अनि तिनीहरूको ड्युटी के हुन्छ भन्दाखेरि काङ्ग्रेसको मान्छेलाई मुद्दा लाग्यो भने काङ्ग्रेसको नेताले फोन गरिदिन्छ, जय नेपाल भन्छ, ए मेरो जय नेपाल यो पार्टीमा सहयोग गरिराखेको हाम्रो चाहिँ एकदम पक्का मान्छे हो, यसलाई अख्तियारबाट मुद्दा चल्न राखेर आँटेको रहेछ, तपाईँ त्यहाँ पार्टीको कार्यकर्ता हुनुहुन्छ, यसलाई रोक्नुहोस् है भनेपछि उसले मानिदिन्छ। त्यस्तै एमालेको भनेको मानिदिन्छ। अहिलेसम्म सबभन्दा ठुलो जड भनेको के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग। भ्रष्टाचारको सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने होइन, आउने बित्तिकै फाइल खोल्छु भनेर खोल्नेमा सरकारले खोल्नै सक्दैन। खोल्नुपर्छ कसले भन्दाखेरि अख्तियार दुरुपयोगले। अख्तियार दुरुपयोगले खोलो त, यो संविधानमा चुनेर गयो ल जो जो आउन् चुनाव जित्ने, अनि यो अख्तियार सुधार हुन्छ त। संवैधानिक व्यवस्था त त्यस्तै छ, पार्टीका प्रतिनिधि हुन्छन्, अनि बहुमतको सरकार हुँदैन। त्यसैले कसैले केही भनेर पनि हुँदैन। इन्द्रको बाउ चन्द्र आयो भने पनि यो देशमा भ्रष्टाचार नियन्त्रण गर्न यो संवैधानिक प्रावधान।
अब जस्तो अब
अर्को फेरि यो देशमा अहिले चुनावमा यी संविधानका चर्चा हुनुपर्थ्यो। 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधानमन्त्री किन चाहियो, 86 मतलब भन्नु कति पर्सेन्ट भयो भन्दाखेरि 72देखि 73% पैसा चाहिँ तपाईँको सामान्य खर्चमा जान्छ। एकजना जो नबिल ब्याङ्कका सिओ रहेछन् मनोज ज्ञवाली अस्ति टिकाराम यात्रीसँग एउटा अन्तर्वार्तामा उनले के भने भने पञ्चायतकालमा किन विकास भयो त भन्दा पञ्चायतकालमा विकास खर्च 70, सामान्य खर्च 30, 46 सालको परिवर्तन पछाडि 50 सालमा आइपुग्दा यो 50-50 भयो, 50% सामान्य खर्च, 50% विकास खर्च।
मनोज ज्ञवाली,
अहिले त्यो आइपुग्दाखेरि 70 र 30 भयो। जुन देशमा 30% मात्रै विकास खर्च हुन्छ त्यो पनि आधी खर्च हुँदैन। अनि हामीहरूले यी गजाडीका गफ सुनेर विकास हुन्छ भन्नु जबसम्म यो हामी पहिलो यो चाहिँ के हो भने प्रदेश खारिज गर्नु पर्यो, दोस्रो यो संसद सङ्ख्या हटाउनु पर्यो। हामीहरूले पञ्चायतकालमा भन्नुहोस् न 112 सिट हुन्थ्यो पञ्चायतकालका राष्ट्रिय पञ्चायतको सदस्य। पञ्चायत हटाएर 47 सालको संविधान आउँदा त्यतिखेर हामीहरूले पनि आलोचना गऱ्यौँ, 205 सिट भयो, 65 राष्ट्रिय सभामा लाए, 270 भयो। अहिले आउँदाखेरि त हेर्नुहोस् त 886, यो देशमा 886 संसद किन चाहियो, 8वटा राष्ट्रपति किन चाहियो, 8वटा प्रधान, त्यसमा छलफल छ त। अब अहिले कथम कजातु भन्नु नयाँ शक्ति नयाँ मान्छे आएर एउटै उद्देश्य उहाँहरूको के हो भने उहाँहरूलाई लागेको मुद्दाबाट उन्मुक्ति। त्यो त उहाँहरू चुनाव लड्दै यो चाहिँ त भन्नुहोस् न छाया घन्टी सरकारले मुद्दा फिर्ता गरायो, अदालतमा पठायो, अदालतले अहिलेसम्म मानेको छैन। उद्देश्य त त्यही रहेछ मुद्दा फिर्ता लिने। हिजो एमाले पनि मुद्दा फिर्ता लियो, माओवादीले पनि मुद्दा फिर्ता लियो, काङ्ग्रेसले पनि मुद्दा फिर्ता लियो। एमालेका पालामा मलाई थाहा छ बहुविवाह मुद्दा राजनीतिक कारण भनेर मुद्दा फिर्ता भएको छ। बहुविवाह त राजनीतिबाट हुँदैन होला, तर भयो। अब अहिले आएका नयाँ कोही मान्छेहरू आएर भने पनि पहिलो काम हुन्छ मुद्दा फिर्ता। जुन देशमा मुद्दावाला मान्छे सरकारमा जान्छ, जे जानेको छ त्यही गर्छ। मैले फेरि कसैलाई भने होइन, 17,000 मार्ने हामीहरूले जनप्रतिनिधि छान्यौँ, अनि त्यहाँबाट टाउको काट्ने छान्यौँ, हाइज्याकर छान्यौँ, अहिले चाहिँ सहकारी ठग र तमाम के हो भने अमेरिकामा समेत मुद्दा लागेका मान्छे हामी हिरो बनाएर हिँडेका छौँ। त्यसैले म भन्छु धतुरो रोपेर गुलाब फुल्दैन, जनतालाई ढाँट्न सकिन्छ। यो संविधान अन्तर्गत योभन्दा खराब हालत हुन्छ। पुरानाले त बरु भोको आयो भने चाहिँ ले के गर्छ अरे भने केरा बोक्रैसँग खाइदिन्छ अरे। अलिकति अगाएको भयो भने, पुरानो भयो भने चाहिँ त्यसले उदिनेर बोक्रो फ्याँकेर गुदी मात्रै खान्छ। नयाँ आयो भने त उसलाई त हतार छ खान, पक्का पक बोक्रैसँग खाइदिन्छ। हेर्नुहोस्, यो 63 सालबाट जति हामीहरूले नयाँ नयाँ राम्रो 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 भन्दै आयौँ, झन् हामी भड्कारामा जाँदैछौँ। जनता भ्रम नपर्नुहोस्, जबसम्म यो 72 सालको संविधान रहन्छ केही हुने देख्दिनँ। उनीहरूको लागि हुन्छ, मुद्दा फिर्ता हुन्छन्, सहकारी ठगीको मुद्दा चल्दैन। यही भन्नुहोस् न, अहिले प्रधानमन्त्री प्रस्तावित बालेनले काठमाडौँ नगरपालिकामा उनले गरेको वचनबद्धता कति पुरा हो? मान्छे त्यही हो। अब उनको गाडी कसले दिन्छ भने मालपानीवालाले दिन्छ। हेर्नुहोस् है, प्रश्न जनताले उठाउनु पर्ने नपर्ने। भोलि कथम कदाचितमा बालेन प्रधानमन्त्री यो देशमा भए भने यो देशमा शासन कसले गर्छ भने मालपानीवालाले गर्छ। मालपानीवाला हामीहरूले भोगेकै छौँ। त्यसैले म भन्छु यो सिस्टम अन्तर्गत कोही पनि राम आएर यो देशको प्रधानमन्त्री भयो अथवा कृष्णजी आएर प्रधानमन्त्री भए भने पनि केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। यो व्यवस्थै त्यस्तो छ। अपराधीलाई छान्छ, त्यो अपराधीले अपराध गर्न जानेको हुन्छ, त्यहाँ एक खालको अपराध गर्छ, राज्यमा गएपछि अर्को अपराध गर्छ, जुन तपाईँले देखिराख्नु भएको छ। त्यसैले जनता भ्रम नपर्नुहोस्, यो साधन खराब छ, यो साधनबाट जोसुकै जाओस्। अघि मैले भने इन्द्रको राजा, स्वर्गको राजा इन्द्रलाई ल्याएर राखिदिनुहोस्, त्यो पनि सहकारी ठग्न हिँड्छ
यो व्यवस्थामा।
यो व्यवस्थामा।
तर तपाईँले आफू पनि संविधानको अभ्यास गर्ने, संविधानको विद्यार्थी भएको हिसाबले हामीले भन्दा धेरै तपाईँले बुझ्नु भएको छ, तपाईँले जान्नु भएको छ संविधानको विषयमा। हामी त लेम्यान हो संविधानको विषयमा। तर प्रश्न हामी कहाँनिर गर्छौँ भने के संविधानकै कारण अहिलेसम्मको यो स्थिति पैदा भएको हो?
संविधान
देशमा 7वटा संविधान बने, ती 7वटा संविधानै गतिलो नहुँदा आज देशले गति लिन नसकेको, देशले लय पक्र्न नसकेको, विकास गर्न नसकेको, रोजगारी सिर्जना गर्न नसकेको अथवा देश देश हुन नसकेको त्यही बेलायत बिना संविधान चलिरहेछ त। संविधान एउटा संविधानलाई दोष देखाएर संविधानका कारण यस्तो भयो भनेर भन्न हामीलाई छुट्छ?
होइन होइन होइन, कस्तो हुन्छ भने घर बनाउँदा जस्तो नक्सा त्यो ड्रोइङ गर्ने इन्जिनियरले बनाइदिन्छ, त्यो मिस्त्रीले र त्यो मालिकले त्यही बमोजिम नक्सा घर बनाउनु पर्छ। नक्सा गलत छ भने घर गलत हुन्छ। जस्तो एकछिनलाई भन्नुहोस्, 47 सालको संविधान ठिक थियो, परिणाम के थियो भन्दाखेरि 47 सालमा आयो, 48 सालमा चुनाव हुँदा नेपाली जनताले बहुमत दिए नेपाली काङ्ग्रेसलाई, त्यो बहुमत नेपाली काङ्ग्रेसले राख्न सकेन।
त्यो पनि त संविधानकै कारण होला नि त।
होइन होइन, संविधानको कारणले होइन, होइन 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 होइन, संसद
संविधानमा हामीले व्यवस्था गर्नु पर्थ्यो नि त, संसद विघटन गर्न नपाइने, सुन्नु सुन्नु, संसद विघटन गर्न नपाइने, मध्यावधिमा जान नपाइने, त्यहाँ त्यस्ता बन्देजहरू राखिदिएको भए गिरिजा प्रसादलाई ठाउँ हुन्थेन नि।
होइन होइन बन्देज छैन एउटा, होइन त्यस्तो होइन। के हो भने त्यस कुरा त संसद विघटन गरेर अनावश्यक गरेपछि जनताले सजाय गर्यो नि त। गिरिजा प्रसाद कोइरालालाई 36 जुन र 72 के भनेर 74 बनाएर त्यो के का लागि रहेछ भने माओवादी सिर्जना गर्नु पर्यो रहेछ उसले।
74।
त्यो 74 लिएर त्यो धन्यवाद प्रस्ताव पास गरेनन्। धन्यवाद प्रस्ताव पास नगरेपछि विघटन गर्नुपर्छ भन्ने संविधानमा थिएन। अनावश्यक रूपमा संविधानमा गिरिजा प्रसाद कोइरालाले मध्यावधि गरे। मध्यावधि गलत गरेपछि त गिरिजा प्रसाद कोइरालालाई जनताले सजाय गरे नि। त्यसपछि अर्को खराब आयो। 47 सालको हुन्जेली जतिखेरसम्म यो 63सम्म रह्यो, माओवादी द्वन्द्व थियो।
त्यो माओवादी द्वन्द्व पनि 47 सालको संविधानले जन्मायो, अस्थिरता पनि।
होइन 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 होइन
तपाईँ सम्झिनुहोस् त, 51 सालदेखि 56 सालसम्म त्यो 5 वर्ष, त्यो 5 वर्ष हामीले कस्तो अवधि, सुरा सुन्दरी त्यही बेला, पजेरो काण्ड त्यही बेला, थाइल्यान्ड काण्ड त्यही बेला, सांसद भेडा बाख्रा जस्तो बिक्री हुने, सत्ताको लागि चाहिँ सांसद अपहरण गर्ने, त्यो बेला हामीले के के भोग्यौँ सम्झिनुहोस् त एकचोटि।
दुईटा होइन, माओवादी द्वन्द्व होइन, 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 मेरो भयो यो पात्र होइन, संविधान पात्रले एकछिनलाई भन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले 47 चाहिँ 51 सालमा संसद विघटन नगरे भए 100 कति 5 चाहिने कि 3 चाहिने, 3 चाहिने, 112 कि कति दिएको थियो, 114 दिएको थियो।
त्यो 47को संविधान थियो नि, 103 114 सिट थियो,
त्यति हुँदाहुँदै पनि 11% आर्थिक वृद्धि दर थियो। नेपालमा यी नेपालीले रोजगार पाउँथे। माओवादी द्वन्द्व त थियो नि, द्वन्द्व हुँदाहुँदै पनि यस्तो टाट परेको त नेपाल थिएन नि। विकास पनि भएको थियो, रोजगारी पनि पाएका थिए। यो रूपमा विदेशमा मान्छे गएका थिएनन् नि, 63 साल पछाडि गएका हुन् नि त।
तर अस्थिरता त थियो नि त्यो बेला राजनीति
अस्थिरता चाहिँ संविधानका कारणले, फेरि त्यो संविधान दुईटा होइन, यो संविधान 47 सालको संविधान किन गयो भन्दाखेरि त्यहाँ दुईटा प्रावधान कारणले गयो।
हो। तपाईँले भन्नुहुन्छ नि पात्रको कारणले भन्नुभयो नि अहिले। अब 72को
एउटा त्यहाँ राम्रो नागरिकताको प्रावधान थियो। नेपाल 140 करोड र 168 38 करोडको बिचमा थियो, 3 करोड जनसङ्ख्या। त्यहाँ यति राम्रो नागरिकताको प्रावधान राखिदिएको थियो, नागरिकताको प्रावधान त तपाईँको राखेको थियो, टाइट नागरिकता नीति थियो। दोस्रो थियो हाम्रो सम्पत्ति के, जलस्रोत। जलस्रोत 2/3 राखिदिएको थियो। जब यो संविधान गएपछि पहिले यिनै दुईटा चिज गए। नागरिकता हामीहरूले भारतभन्दा ओपन गरिदियौँ। यो चाहिँ 63को चाहिँ आन्दोलन चल्ने बित्तिकै हामीहरूले 45 लाख विदेशीलाई नागरिकता पार्यौँ। नेपालको जलस्रोत एउटा पनि बाँकी रहेन। उदाहरणलाई अरुण आयोजना एमाले 51 सालमा विरोध गर्यो, त्यतिखेर माले थियो, अरुण तेस्रो।
अरुण तेस्रो
किन विरोध गर्यो भने वर्ल्ड ब्याङ्कको यो शर्त हामी मान्न सक्दैनौँ भनौँ। पछि त्यो आयोजना कसलाई गयो?
भारतले गयो।
भारतलाई गयो। यो हामीहरूलाई चित्त नबुझेर यो द्वन्द्व भएको थिएन। यो 47 सालको संविधान राख्यो भने नेपाल आत्म चाहिँ धेरै अगाडि बढ्ने भयो, नागरिकता पनि एउटा कुनै विदेशीलाई दिन पाइने भएन, पाइएन, एउटा पनि जलस्रोत लान पाइने भएन भनेपछि कामरेड प्रचण्डलाई माओको नाम राखेर भारतले बोलायो। तिनै दुईटा चिज फ्याँक्नका लागि, एउटा 2/3 जलस्रोतको प्रावधान, एउटा चाहिँ नागरिकताको टाइट प्रावधान। अब यो 63 सालको परिवर्तन भएपछि त्यही दुईटा चिज गयो भने चाहिँ यतिका लागि भएको रहेछ नि, बुझ्नु पर्यो कि परेन तपाईँले? यो परिवर्तन 17,000 किन मरे भन्दाखेरि नागरिकतामा देशभक्तिपूर्ण कुरा 47 सालको संविधानमा थियो, जलस्रोतको कुरो यस्तो टाइट राखिदिएको थियो जसमा मैले मुद्दा लडेँ महाकाली टनकपुरको गिरिजा प्रसाद कोइरालाले सही गरेर आउँदा पनि अदालतले बदर गरिदियो। धेरै 47 सालको संविधान हुन्जेली नेपालका तपाईँको विदेशीले नेपालमा रोजगार गर्ने काम पनि अदालतले रोकिदियो। नागरिकता त मैले मात्रै एक दर्जन मुद्दा लडेँ। अनि उसले के निर्णय गरौँ भने अब यो संविधान राखो भने जलस्रोत पनि नेपालको खान सकिँदैन, अनि के हो भने नागरिकता पनि लिन सकिँदैन भनेर बजे बाँसुरी भनेर कामरेड प्रचण्डको नेतृत्वमा यो काम गरौँ। अब हेर्नुहोस् यो के हो भने मानौँ न प्रचण्डको त माओवादबाट सुरु भएको हो नि, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनौँ, पालो कसले रहेछ? भारतले पालो। अहिले नेपालको सबभन्दा भारत भक्ति चाहिँ तपाईँको यो मधेसवादी दलको चाहिँ राजेन्द्र महतो भन्दा पुष्पकमल दाहाल प्रचण्ड हो। भनेपछि 47 सालको संविधान हाम्रा कारणले गएकै होइन, त्यो संविधानमा यो देशका लागि हित हुने प्रावधान राखेको कारणले गयो भने त्यसपछि भयो त ल राम्रो भयो त। 63 साल पछाडि 20 वर्ष भइसक्यो यो व्यवस्था आएको, भयो त राम्रो आयो, पात्र देखे
हो, त्यही भएर मैले भने तपाईँलाई 72को संविधानले संविधानका कारण यो भएको होइन, पात्रका कारण यो भएको।
होइन, संविधान होइन, संविधानका कारणले खुला नागरिकता नीति कसले बनायो? संविधानले। नेपालको जलस्रोत चाहिँ तपाईँको 2/3बाट पास गर्नु नपर्ने कसले बनायो? संविधानले। कहिल्यै बहुमत नआउने प्रावधान कसले बनायो? संविधानले। यत्रो चाहिँ तपाईँको 70% बजेट चाहिँ तपाईँको सामान्य खर्चमा खर्च हुने कसले बनायो? संविधानले। भनेपछि केलाई दोष दिनुहुन्छ भन्नु?
अब यसो गरौँ नि त, यसो हो भने तपाईँले भनेको कुरा उनीहरूले पनि मनन गरेका छन् जस्तो त पटक पटक निर्वाचन प्रणालीका विषयमा दलहरूले कुरा उठाइरहेका छन्। यो समानुपातिकले बर्बाद पार्यो, समानुपातिक निर्वाचन प्रणाली हटाएर प्रत्यक्ष मात्रै गराइयो भनेपछि सरकार पनि स्थिर बन्छ, बहुमतको बन्छ, एउटा न एउटा दलले बहुमत ल्याउँछ। यो समानुपातिकका कारणले बहुमत आउन सकेका छैन। एक अर्को यो धर्मका विषयमा बडो प्रश्न उठ्न थाल्यो, यो शासकीय प्रणालीका बारेमा पनि धेरै प्रश्न उठ्न थाल्यो। यो अब हामीले कम्तीमा चुनावपछि सबै दल मिलेर एउटाले मात्र गर्न सक्ने सम्भव छैन। संविधानमा समस्या देखियो भने त समाधान त संशोधन हो नि त।
हो, अब
अमेरिकाको संविधान 300 वर्ष अगाडि बनेको संविधानले आज अमेरिका विश्वको एक नम्बर भएर अगाडि बढिरहेछ। समस्या आयो भने त्यहाँ संशोधन गर्छ। भारतमा कतिवटा प्रान्त थिए, आज 30वटा प्रान्त हुँदा पनि त्यही संविधान 70 वर्ष अगाडि बनेको संविधानले भारत चलिराखेको छ। केही समस्या आयो भने संशोधन गर्छन्। भने हामी कहाँ चाहिँ समस्या आयो भने मिल्काइहाल्नुपर्छ, फालिहाल्नुपर्छ, फ्याँकिहाल्नुपर्छ।
होइन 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 होइन, ठिक हो,
47को संविधान पनि संशोधन गर्दै भए यो अवस्था आउँथेन।
हो अब ठिक ठिक,
अब यो 62-63को आन्दोलनपछि 72मा बनेको संविधानमा समस्या छ भने आउने संसदले, आउने सांसदहरूले यो कुरा त मनन गरेका छन् नि, 23-24को गर्छन्, कति गोडामा बन्चरो हान्छन्।
गर्दैन गर्दैन गर्दैन। अब हेर्नुहोस्, मैले हेर्नुहोस् है, यो संविधान संशोधनको हिसाबले रिजिड संविधानभित्र पर्छ।
किन?
संविधान संशोधन गर्न यति कडा प्रावधान राखिएको छ, बरु नेपाली चन्द्रमामा पुग्ला, यो नेपालीले यो संविधान संशोधन गर्न सक्दैन। किन भन्दाखेरि प्रतिनिधि सभामा 2/3 चाहिन्छ, राष्ट्रिय सभामा छुट्टै 2/3 चाहिन्छ, त्यसपछि 7वटा प्रदेशमा 4वटा प्रदेशले पास गर्नुपर्छ, प्रदेशको 7वटाले 4वटाले पास गर्नुपर्छ।
किन के छ त्यस्तो समस्या? यो प्रदेशले पनि हो,
अधिकांश ठाउँमा जहाँबाट यो संविधान आयो त्यसैका मान्छे छन्, 12 बुँदेबाट आयो नि। त्यसैले अहिले एमालेको घोषणापत्रमा त संविधान संशोधनको स पनि छैन अरे, हेर्नुहोस् है। अनि उसले त 2/3 थियो नि त नेपाली काङ्ग्रेस र एमालेको संविधान संशोधन भयो,
87मा गर्ने कुरा गर्दैछ त केपी ओलीले, त्यो राष्ट्रिय सभामा बहुमत दुई
87मा गर्ने अब त्यो भने त राष्ट्रिय सभामा बहुमत पुर्याएपछि अब अहिले मानौ घन्टी आयो ल सरकार बनायो, घन्टीको रालो पनि छैन राष्ट्रिय सभामा, घन्टीको त रालो चाहियो ठ्याङ ठ्याङ गर्ने त, प्रदेशमा केही पनि छैन।
अब काङ्ग्रेस र
अनि यहाँ फेरि समस्या कस्तो छ भने, एउटा पार्टीले कालो भन्यो भने अर्काले सेतो भन्नुपर्छ, अर्काले रातो भन्यो भने यो होइन सेतो भन्नुपर्छ। हाम्रो आम के हो भने हाम्रा मालिक अलग अलग छन्, एउटा मालिकवाला पार्टी होइन यहाँ, हरेकका आफ्ना मालिक छन्। मालिकले पहिले संविधान संशोधन गर्ने बित्तिकै मालिकलाई सोध्न जान्छ, कुन मालिकको पार्टी हो त्यो, उत्तरको मालिकको पार्टी हो कि दक्षिणको मालिकको पार्टी हो कि सात समुद्र पारीको मालिकको पार्टी हो? उसले के भन्छ, संविधान संशोधन गर्नु हुँदैन, यो त हामीहरूले बनाएर पठाएको, यसैले नेपाल सिद्ध्याउनु पर्छ। भन्नुहोस् त, जेनजी आन्दोलनमा यो संविधान फ्याँकेको होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा उप जनताले आक्रमण गर्यो। प्रदेशका एउटा पनि प्रदेश सभा बाँकी रहेनन्, मेजर मेजर नेताका कुनै पनि घर बाँकी रहेनन्। किन यो संविधान बच्यो? यो संविधान बचाउने शक्ति कुन हो?
संविधान बच्यो भनौँ भने त अब यो सुशीला कार्कीलाई त प्रधानमन्त्री बनाउनै मिल्दैन, अब संसद विघटन उहाँले गर्नै मिल्दैन।
हो तर अब हो, अब
अब यदि हो भने त प्रदेश फेरि किन बाँकी राखे, राष्ट्रिय सभा किन बाँकी राखे?
हो हो त्यही हो त। अब यो के हो भने मालिकको इच्छा हो, यो
जनताको इच्छा होइन।
जनताको इच्छा हुँदैन नि त। जनता इच्छा भए त 17,000 मार्ने पनि थिएनन्, 47 सालको संविधान चलेकै थियो। हाम्रो देशको समस्या के छ भने हामीहरूलाई के खानुपर्छ भन्ने पनि विदेशीले भनिदिनुपर्छ, के लाउनुपर्छ भन्ने पनि विदेशीले भन्नुपर्छ, तिमीले के नारा लाउनुपर्छ त्यो पनि विदेशबाट तय भएर आउँछ भने हाम्रो त हातमा केही पनि छैन। हामी त जसले पैसा दियो त्यसैको चाहिँ तपाईँको जिउ चाहिँ जय भन्ने मान्छे हौँ। त्यसैले म भन्छु अरू खराब हुन्छ, अरू खराब। अब त कर्मचारीले तलब भत्ता दिन पाउँदैनन्, कति पश्चिमाले पैसा दिएर यो देश चल्छ, चल्नु त पर्यो। खर्च त अहिलेको चुनावको खर्चले टोटल देशभरि विकास सिद्धिए, एक ठाउँ पनि विकासको भ पनि छैन। भनेपछि यो जड भनेको संविधान, जबसम्म यो संविधान, र मेरो अनुमानमा त के छ भने हामी जस्तै मित्र राष्ट्र सिक्किम संविधान सभाले बनाएको संविधानले खायो सिद्धियो, यहाँ संविधान सभाले बनाएको संविधानले यो देश सिद्ध्याउँछ। नभए यही संविधानले नेपाललाई युक्रेन बनाउँछ, यही संविधानले नेपाललाई तपाईँको चाहिँ सिक्किम बनाउँछ, यही संविधानले नेपाललाई अफगानिस्तान बनाउँछ।
अब तपाईँ यसो भन्नुहुन्छ उनीहरू हामीले बडो दुःख गरेर रगत पसिना बगाएर आन्दोलन गरेर मान्छे मरेर ल्याएको संविधान यो जोगाउनका लागि यो संविधान ल्याउने हामी, यो संविधान घोषणा गर्ने।
हो भयो के त? सिङ्गापुर हो। प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु, एसियाको धनी राष्ट्र हुन्छ भयो। कसले के के भनेर छ सम्झना छ नेपाली जनतालाई? त्यो के हो माग्न सक्यो? एक थेला भन्नु न, अहिले निर्वाचन को छ कसको पक्ष छैन। कोही मतदाताले केपी शर्मा ओलीलाई क्यान्टोनमेन्ट घुसमा, प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब तपाईँले किन खानुभयो? तपाईँको बाबुरामले भने होइन। एनसेलमा 72 अरब किन खानुभयो? कोही सञ्चार माध्यमले सोध्छ? केपी शर्मा ओलीलाई गिरिबन्धुमा तपाईँले कसरी खानुभयो? कोही सोध्छ? भने हामी अनि तपाईँको अपराधीलाई चाहिँ तपाईँको यो भोट हालेर हिँड्छौँ। अपराधी हाम्रा चाहिँ तपाईँको महान नेता हुन्छ, त्यसले जे जानेको छ त्यही गर्छ। अपराध जानेको थियो, अपराध तपाईँ पत्रकार बाहेक अर्को काम गर्न सक्नुहुन्छ? सक्नुहुन्न, तपाईँले यही जानेको छ। भनेपछि जे रोप्नुहुन्छ त्यही फल्छ। जहाँसम्म अहिले तपाईँले सुशीला कार्कीको सरकार भन्नुभयो, यसको के छ भने गलत मान्छेले ठिक ठाउँमा पुर्याउँदैन, जे रोप्नु भएको छ त्यही फल्छ। अर्थात् यो जुन चाहिँ संविधानभन्दा बाहिरको चिजले संविधानभित्र ल्याएर सम्पन्नता बनाउँछ त।
तर नि सर हेर्नु है, नेपालभित्र बसेका जनता मात्रै होइन, नेपाल बाहिर बसेका जनताको पनि विश्वास अहिले नयाँ र विकल्पमा छ। रवि लामिछाने र बालेन शाह अहिले चुनावी दौडामा जाँदा तपाईँले असामान्य भिड जतासुकै देख्नु भएको छ। तिमीहरू किन यसो गर्छौ? स्कुलमा जानुहोस्, सोध्नुहोस्, यसपालि कसलाई भोट? घन्टी। अटो चलाएको ठाउँमा जानुहोस्, घन्टी। बस चलाएको ठाउँमा जानुहोस्, कपाल काट्ने ठाउँमा जानुहोस्, चिया खाने ठाउँमा जानुहोस्, यत्रो विश्वास छ कि अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीले देश लुटेर बर्बाद बनाए, फेरि यिनलाई पठाउनु भनेको हिजोको 23-24 गतेको त्यो आन्दोलनमा आफ्ना बच्चाहरूमाथि छाती ताकी ताकी, टाउको ताकी ताकी गोली हान्ने यिनै हुन्। भोट हाल्दा त हात काप्ला, यिनलाई किन हाल्ने? अब हामीले नयाँलाई हाल्ने हो, बालेन रविको नेतृत्वको रासोपालाई हाल्ने हो, देश विकास गर्ने हो, युवाहरू देश फर्किने हो। घोषणापत्र हेर्नु भएको छ, सहकारीमा ठगिएको रकम 100 दिनभित्र फिर्ता गर्ने, सुन्नु भएको छ नि।
हो ठिक छ, हो गर्ने गर्ने ठिक छ, थाहा छ
अनि त्यसपछि एकपटकको नेपाली सधैँको नेपाली।
नेपाली तपाईँलाई थाहा छ।
अनि अब मुद्दा लागेको मान्छे जेल बस्नु पर्दैन, बाहिरै बसेर पनि अभियोजन गर्न सक्छ, मुद्दा लड्न सक्छ, आफू अनुकूलका छन् सबै। भने यस्ता कुरा ल्याएर आइसकेपछि सुशासन, हिजो मध्यरातमा अन्तिम इच्छा सोध्नेहरूलाई जेल ठोक्ने, प्रतिशोध गर्ने राख्नेहरूलाई जेल ठोक्ने, भ्रष्टाचारीहरूलाई जेल ठोक्ने, भुटानी शरणार्थी, गिरिबन्धु, क्यान्टोनमेन्ट जम्मैलाई जेल ठोक्ने।
हो अब अनि त्यही अघि कुरो मिल्यो नि त, बाहिरै बसेर जम्मा गरिदिए, धन्यवाद फेरि गरिदिए।
भने नि 100 दिनमा त सहकारीको रकम फिर्ता गर्ने कुरा।
अब एकछिन 100 दिनमा सहकारीको रकम जम्मैलाई जेल हाल्ने, अनि आफू चाहिँ कहाँ जाने नि फेरि?
किन आफू त प्रतिशोध हो नि त,
आफ्नो पनि त मुद्दा छ नि त। ए त्यो चाहिँ प्रतिशोध, अरूको चाहिँ भ्रष्टाचार, आफ्नो चाहिँ प्रतिशोध, ठिक छ।
आफ्नो प्रतिशोध
तर यस्तै कुरो हिजो प्रचण्ड दुई तपाईँको पहिलो संविधान सभामा हुँदा कुकुर बिरालो पात पतिङ्गर जम्मै माओवादीमय भयो। त्यो सिङ्गापुरै बनाइदिने अर्को, स्विजरल्यान्ड एसियाको माथि एक थोपो केही भयो। त्यसपछि काङ्ग्रेस आयो, केही भयो। अनि हिजो नेकपा आयो, एमाले र माओवादीका दुई तिहाई भएपछि 40 वर्ष खायौँ भने भयो केही? साधन त त्यही हो। अनि म पत्याइदिउँ, गफाडीका गफ गर्छन्, खान्छन्, आफै भ्रष्टाचार गर्छन्, जान्छन्। यही यति सरकार हेर्नुहोस् त, 62-63 सालबाट अहिलेसम्म आएका कसले भ्रष्टाचार नियन्त्रण गर्दिन भनेको थियो? कहिले सुशासन गर्दैन भनेको थियो? कसले नेपालमै रोजगारी सिर्जना गर्ने कसैले भनेको छ? भयो त। अहिले दिनको 3-4 हजार मान्छे एयरपोर्टबाट अहिले खाडीको दुरवस्था देख्नुभएको छ नि तपाईँले। एकजना श्रेष्ठ तपाईँको चाहिँ गाडमा गएको 1.5-2 वर्ष अगाडि, त्यसको जिम्मा यही व्यवस्थाले लिनुपर्छ। यो व्यवस्थाले यी रोजगार सिर्जना गराए भए त जानुपर्ने थिएन नि। यी जम्मै यसका दोषी र अपराधी भनेको यो 62-63 सालको केही पनि छैन।
होइन। रवि र बालेन आएर पनि सम्भव छैन। उनीहरूको हेर्नु त, मैले घर दैलोमा मान्छेको उपस्थिति असामान्य देख्नु भएन, नाचो देख्नु भएन, रवि र बालेनको नाचो हेर्नु त,
गजब छ भा। अब सुन्नुहोस्, अब परेन नाचो हिजो प्रचण्डको पनि हेरेको थियो, अघि मैले हेरेँ नि, पात पतिगर कुकुर बिरालो जम्मै माओवादी थिए।
रेखा थापासँग।
के भयो?
तर त्यति बेला हतियार थियो, क्यान्टोनमेन्टमा माओवादी थियो, बाहिर अर्धसैनिक दस्ता थियो, बाहिर
गजब छ, बुझाएको थियो नि त। त्यसपछि दुई तिहाई थियो, दुईटा पाइलटले जेट चलाएको थियो।
वाइसिएल नामको अर्धसैनिक दस्ता थियो। तर यिनीहरूले त कुराले पनि डर त्रास त दिएको छैन नि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
ठिक छ, झन् उसलाई भन्न नभन्ने पनि त्यही तपाईँ गोला खानुपर्छ, त्यो पनि धेरै ठाउँमा आएको छ। फेरि छोडिदिनुहोस् त्यो कुरा। म चाहिँ के भन्छु भने जोसुकै आओस्, साधन यही हो। 70% पैसा विकास खर्च साधारण खर्चमा जान्छ, 70% पैसा चाहिँ तपाईँ साधारण खर्च र 30% विकास खर्च भएको देशमा तपाईँ हामी गलत सूचना दिउँ न्याय भयो त? हिजो मलाई थाहा छ पञ्चायतकालमा 2 वर्षमा एउटा मुद्दा एक अदालतमा फैसला भइसक्नु पर्थ्यो, अहिले 10 वर्ष। यो सहकारी चाहिँ सर्वोच्च अदालत डढाउने र सिंहदरबार डढाउनेलाई कसैलाई मुद्दा लाग्यो? लागेन। के डढाउन पाइन्छ त सरकारी सम्पत्ति? अनि यो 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 सिस्टमप्रति तिनटै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आक्रमण गरेपछि संविधान सिद्धिएन भनेपछि यो रामचन्द्र पौडेलले जुक्ति लाएर बचाएको संविधान हो यो। यो जुक्ति मलाई लाग्ला जस्तो लाग्दैन। अब फेरि नेपाली जनताले एकचोटि यो प्रयोग हेरौँ। अब यसपछि चाहिँ सर्कल प्रचण्डबाट सुरु भएर आएको सर्कल बालेन्द्र रविबाट टुङ्गिन्छ, अर्को पात्र अब बाँकी छैन। यो संविधान मान्ने अब जनता यो संविधानभन्दा बाहिर जानुपर्छ, अनि मात्रै हाम्रो समस्याको समाधान हुन्छ।
भनेपछि तपाईँ लोकतन्त्र विरोधी हो।
लोकतन्त्र विरोधी होइन, लोकतन्त्र भनेको होइन होइन, गजब छ by the people.
अनि लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, मौलिक मताधिकारको प्रयोग हुन्छ, for the people, by the people, of the people
बङ्गलादेशमा अहिले खालिदा जिया होइन भारतमा भाग्ने 87% भोट ल्याएर, ओ शेख हसिना
हो। शेख हसिना वाजेद, खालिदा जियाको छोरा त अहिले प्रधानमन्त्री छन्।
हो, शेख हसिना 87% ल्याएर भोट जितेको थियो। भोटै मात्रै प्रजातन्त्र हो, बोल्न पाउनु मात्रै प्रजातन्त्र र लोकतन्त्र हो
त्यही आधारभूत कुरा नै भएन भने के अर्थ रह्यो?
होइन, त्यो पनि हुन्छ, तर मुख्य देशको समस्याको समाधान हुनु पर्यो, जनताको सम्पन्नता हुनु पर्यो, जनतालाई न्याय हुनु पर्यो, विकास हुनु पर्यो।
जस्तो हेर्नुहोस् है, यहाँ हेर्नु है, अहिले तपाईँ र म कुराकानी गरिरहँदा निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाहको उम्मेद्वार खारेज गरेको छ है। उनले चाहिँ बैङ्क तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनको उम्मेदवारी खारेज भएको बताइएको छ। भनेपछि होइन, सिस्टम सही रहेछ नि त, गलत मान्छेलाई त उम्मेदवार बन्न रोग लाउँदो रहेछ नि त।
अनि कस्तो रहेछ सिस्टम? सिस्टम होइन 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 होइन, यो अहिले कति कति दिन अगाडिको चाहिँ तपाईँको निर्वाचन हो यो। अहिले थाहा पायो उसले यत्रा दुनियाँ भाँडभैलो गरेको छ उसले भन्नु न, त्यो 164 बुझ्ने, अनि घन्टी बढाएर हिँड्नु हुँदैन भन्ने पनि उर्दी जारी गरेको थियो।
अब त 164मा झऱ्यो रासोपा त, लडाइँ नै 164मा।
घन्टी त बजिराखेको छ त, अनि गाडीमाथि चढेर हिँड्नु हुँदैन भन्ने हिँडिराखेको छ त। यो बेकार कुरा हो नि।
घन्टी त्यहाँ एउटा
अब यसको निर्वाचन
निर्वाचन केन्द्रमा घन्टी रहेछ मन्दिरमा, त्यो घन्टी सबै छोपेर राखिदिएको छ, आचार संहिता विपरीत हुन्छ देखेपछि भनेर।
राम्रो राम्रो यो। त्यसैले हामी गलत गयो त उम्मेदवार जनताले भोटबाट हराउँथे होलान्, त्यो आफ्नो ठाउँमा त कालो सूची परेको त हिजो रवि लामिछाने सर्वोच्च हातमा आएर चुनाव जित्दा पनि गएको होइन र, यो त अगाडि नै गयो।
गयो एउटा उम्मेदवारी गयो। तर तपाईँ आफै पनि त अनि 79को चुनाव लड्या मान्छे, अनि अरूलाई दुध काटेर हुन्छ भने के?
म गएँ तर हो होइन, तर लडेँ, तर जनताले के भन्नु त? अघि मैले सुरुमा भने नि, अपराध भएपछि मात्रै यो जनताले भोट हाल्छ, पछाडि लाग्छ। अघि मैले भने कि हाइज्याक गर्नु पऱ्यो, कि 17,000 मार्नु पऱ्यो, कि सुतिया ठाउँमा टाउको काट्नु पऱ्यो, कि सहकारी ठग्नु पऱ्यो, सिंहदरबार डढाउनु पऱ्यो, सर्वोच्च हात डढाएपछि मान्छे बरर आइहाल्छ। अब मेरो त योग्यता पुगेन, अनि मबाट यो काम भनेर हिँड्छ। म त देशको गिरिजाले महाकाली बेत्ता देश बचाउने एक दर्जन त नागरिकता मुद्दा दिएर यो देश जोगाएँ मैले। श्रम ऐन 2048मा नेपालको उद्योग कल कारखानामा विदेशीलाई काम गर्न दिने प्रावधान आएको थियो, म यो मुद्दा गर्ने। गिरिजा प्रसाद कोइरालाका पालामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048मा संसद मन्त्री राजनीतिक नियुक्ति दिएका मान्छे कसैलाई पनि अख्तियारले कारवाही गर्न पाउँदैन भन्थ्यो, म हो मुद्दा गर्ने। अहिले त्यो कुरो नीतिगत निर्णयमा आएको छ। नीतिगत निर्णयको यो ललिता निवासको मुद्दा अहिले पनि म मुद्दा लड्दैछु। चुनावका दिन सर्वोच्च आठले पेशी तोकेको छ 21 गते, अब फैसला हुन्छ होला त्यस दिन चाहिँ। भनेपछि म अयोग्य भएँ गर्न, अयोग्यता जनताले योग्यता अयोग्यता मान्छे त छुट्याउँछ नि। त्यसैले म यो निर्वाचन प्रणालीमा जनताको नजरमा म अयोग्य मान्छे हुँ, त्यसैले मैले राजनीति छोडिदिएँ। किन मैले योग्यै पुगेन। भारतका बन्दुक ल्याएर 17,000 मार्न सकेँ, जनताले मलाई पत्याउँछ। 10-20वटा सहकारी ठग्न सकेँ, त्यो पनि पत्याउला। फेरि सिंहदरबार डढाउन सकेँ, पत्याउला। नभए त मेरो योग्यतै पुगेन। न ललिता निवास खाएको छ, न गिरिबन्धु खाएको छ मैले।
न चाहिँ क्यान्टोनमेन्टको 34 अरब खाएको छु। मलाई किन जनताले भोट हाल्ने?
त्यसकारण तपाईँ के रिङबाट
अयोग्य। यो निर्वाचन, यो व्यवस्थामा म निर्वाचन लड्न र जनताले भोट हाल्न अयोग्य मान्छे हो। के योग्यतै पुगेन मेरो।
अब चुनाव त भयो, हुने भयो होइन। अब चुनाव भएपछि कुनै दलको स्पष्ट बहुमत आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
पहिलो त यो संविधानमा बहुमत पनि आउँदैन कसैको, र यो संविधान संशोधन पनि हुँदैन। अघि मैले भने फेरि अब सरकार बन्छ होला, 1-1.5 वर्ष पछाडि संविधानको चर्चा हुन्छ होला। चर्चा भएपछि अथवा चर्चा भएन भने तपाईँहरू म फेरि कुरो गरौँला। सरकार त बन्छ आखिर कसै न कसैको।
भनेपछि हामी भदौ 22कै स्थितिमा फर्क्यौँ भने,
ठ्याक्कै भदौ 22 सिंहदरबार र सर्वोच्च अदालत र संसद भवन डढेको भदौ 22।
होइन, त्यहाँ फर्क्यौँ भने के अर्थ भयो त?
अब उयो मासु मासु भ्यायो त दुई चारवटा सहकारीका मुद्दा फिर्ता हुन्छन्।
होइन कि त्यही एउटा कुवाको भ्यागु त कुवामै हुने भयो।
कुवामा यो गर्नुहुन्छ त बुझ्नु पर्यो नि त नेपाली जनताले। धतुरो रोपेर त गुलाब फुल्दैन नि। प्रचण्ड रोप्नुभयो हेर्नुभयो, केपी शर्मा ओली रोप्नुभयो हेर्नुभयो, प्रजातन्त्रका नाममा शेरबहादुर रोप्नुभयो हेर्नुभयो। अब अर्को चाहिँ तपाईँको अग्रगमनका नाममा घन्टी रोपेर हेर्नुहोस् के फुल्दो रहेछ हेरौँ।
तर अब निकास पनि त चाहियो भने तपाईँले त्यो
निपास त जबसम्म यो संविधान फ्याँकिँदैन नेपाली जनताले, सडक अस्ति फ्याँकिसकेको थियो जेनजीको आन्दोलन, धोका भयो।
होइन, फ्याँक्ने के त, तर बाटो चाहियो नि। जेन्जीको आन्दोलनमा कहाँ तपाईँ भन्नु कहाँनिर?
गणतन्त्र विरोधमा नारा लागेको थियो, मलाई थाहा छ। त्यो जेनजी आन्दोलनको 23 गते 12 बजे माइतीघर मण्डलामा म पनि छु। गणतन्त्र विरोधमा नारा लागेको थियो।
तर त्यहाँनिर त गणतन्त्र विरोधी
अब अहिले हाइज्याक गरो छोड्नुहोस् न, कहाँ कहाँ कसले गरो त्यसका अलगै कथा छ। तपाईँको स्वतन्त्र पार्टीका मान्छे त्यो चाहिँ तपाईँको बिबिसीको काम चाहिँ तपाईँको रिपोर्ट बनाउने रहेछ नि, या आफ्ना ठाउँमा जम्मै सिंहदरबार डढाउने, सर्वोच्च डढाउने मान्छे त उम्मेदवार छन्। अहिले मैले भने नि सर्वोच्च डढाउने मान्छे जनताले भोट हालेर हिँडेको छ, सिंहदरबार आगो लाएर आएँ भन्ने मान्छे टेलिभिजनले अन्तर्वार्ता दिएर हिँडेको छ।
त्यो बिबिसीको प्रतिवेदन सार्वजनिक भयो नि डकुमेन्ट्री, त्यो ठिक लागेन तपाईँलाई? जस्तो कार्की आयोगले आजसम्म प्रतिवेदन सार्वजनिक गर्न सकेन, गुपचुप राख्यो त्यो रहस्यमय,
अब यो के हो? त्यो त सुशीला कार्कीको विरुद्धमा जुलुस लाग्नु पर्यो नि त। यो संविधान ढाँट्ने हो नि त, छलकपट भयो नि त। पहिले जेनजी आन्दोलनको दोषीको त्यसलाई जेल हालेपछि अनि चुनाव गराउनु पर्यो। अब चुनाव गराएर भोलि जम्मै प्रधानमन्त्री दोषी देखियो भने मानौ न चुनाव भयो, बालेन प्रधानमन्त्री भए, अनि कार्की आयोगले प्रतिवेदन दिँदा जम्मै सिंहदरबार डढाउने चाहिँ बालेन भयो भने के हुन्छ?
त्यही भएर लुका हो, होइन, त्यही भएर लुका
यो के हो त भन्दाखेरि यो साइत बिहे गरेर साइत हेर्ने कि साइत हेरेर बिहे गर्ने? यहाँ चाहिँ बिहे गरेर साइत हेर्ने भए।
साइत हेरेर बे गर्ने नि
हेर्नुहोस्, साइत हेर्ने त कार्की आयोग बसेको छ,
भनेको यो तपाईँलाई के लाग्छ यो गुपचुप राख्नु कारण?
यो केही पनि हुँदैन। हिजो मल्लिक आयोग पनि हामीहरूले हेरेकै हुन्, राय आयोग माझी आयोग पनि कार्कीजीले कार्की आफ्ना दौतरीलाई कार्कीजीलाई 5-6 महिना गाडी चढ्ने र तल लगाइदिनु, के गर्नु
त्यसो भए त हो, तपाईँ हाम्रो पसिना, तपाईँ हाम्रो ट्याक्सको पैसाबाट उहाँले अहिलेसम्म आयोगको काम गर्नुभयो।
दिनुभयो
अनि हाम्रो अपेक्षा त के थियो भने 23 र 24 गतेको आन्दोलनको क्रममा दोष कसको छ, कसले जलायो सर्वोच्च, कसले जलायो सिंहदरबार?
हो। पहिले हो पहिले बङ्गलादेशमा दोषी सिद्ध गरेर त्यसलाई फाँसी दिएर चुनाव भयो।
फाँसीको दिएर होइन, फाँसीको सजाय भयो।
फाँसी भयो भन्नु न त कार्यान्वयनको त पछाडि कुरो होला। भनेपछि यहाँ चाहिँ के हो त? यहाँ चाहिँ पहिले बिहे गर्ने, चुनाव गरिहाल्ने, अनि जुराउने। जुराउँदाखेरि यसको बिहे गर्नु हुँदैन भन्यो भने के हुन्छ? डिभोर्स हुन्छ फेरि। भोलि प्रधानमन्त्री छानिएरका गृहमन्त्री भएका मान्छे सिंहदरबार डढाउने र सर्वोच्च आठ डढाउनेमा दोषी देखियो भने यो आयोगको प्रतिवेदन के हुन्छ? बेकुफ बनाउने दुनियाँलाई।
होइन, अब यो सार्वजनिक त हुँदैन होला, त्यो अर्को सरकार।
मलाई उही मल्लिक आयो 20 वर्षपछि हुन्छ।
अनि बिबिसीले गरेको कुरा चाहिँ जहाँ आइजिपीलाई
त्यो जसले यो गरेको हो त्यो बेकार कुरो हो। त्यो बिबिसीमा यही स्वतन्त्र पार्टीका कार्यकर्ताले भन्छ भने जनकपुरमा भारतीय नम्बर प्लेटको गाडीमा त्यो बिबिसीको रिपोर्ट टेलिभिजन राखेर इन्डियन गाडीमा देखाउँदै हिँडेको बुझिहाल्नुहोस् कसको रिपोर्ट हो यो।
किन के का लागि यो चुनावको मुखमा आएर यो गरियो?
त्यो चुनाव जित्नका लागि
अनि बिबिसी भन्ने एउटा रेपुटेड संस्था,
बिबिसी अब त प्रतिबन्ध लगाइदिनुपर्छ बिबिसी नेपालमा। यही बिबिसी हो नेपालमा। अब किन स्वतन्त्र बस्ने कुनै यो देशमा मिल्नु पर्दैन, मिल्ने हुँदैन भन्ने पनि त्यही बिबिसी होइन।
त्यो बिबिसी के रविन्द्र मिश्र भनौँ न त,
होला, अहिले उम्मेदवार छन्, किन मैले मेरा मुखबाट त्यो कुरो भन्नु।
तपाईँकै कारणले तपाईँले रविन्द्र मिश्र हराउन उठ्यो भनेर उति बेला निकै चर्चा थियो नि त।
अब जितिया भए के हुन्थ्यो त?
योपटक जित लाग्थ्यो त।
जितिया भए त के भन्थ्यो? ज्ञानेन्द्र शाहीले जितिया त राजा आए त अब जित्लान् नि त, शुभकामना छ उहाँलाई।
योपटक तपाईँ उठ्नु भएको अब किनभने तपाईँ हुनुहुन्न नि त
अब ठिक छ त, जित्लान् नि त, शुभकामना उहाँलाई।
होइन?
अनि जिते के भयो त? जित्ने 14 कि कतिजना थिए राप्रपाका जितेका, राजा आए, हिन्दू धर्म आयो, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो, यी जनता बेकार ठगी खाने धन्दा
तपाईँले 14 जना सधैँभरि बालकृष्ण नेउपानेले सधैँ गाली पाउनुभयो कि रविन्द्र मिश्रलाई हराउन चुनाव।
जितेको हुन्थ्यो त गजब सभा। नेपाल सिङ्गापुर हुन्थ्यो कि राज संस्था आउँथ्यो? रविन्द्र मिश्रले नजितेका कारणले राज संस्था आएन, हिन्दू धर्म आएन भनेर हो। अब हुँदै हुँदै उहाँ पनि धेरै धेरै पार्टी घुम्दै घुम्दै पुग्नु भएको त्यहाँ। कट्टर गणतन्त्रवादीबाट पहिले उहाँले अन्तर्वार्ता दिनुहुन्थ्यो, तपाईँ के हो यो गणतन्त्र? कुरा गणतन्त्र त एकदम गजब राम्रो हो। यो हिजो बाउले चाहिँ घिउ खाएको थिए भनेर मेरो हात सुङ भन्नुहुन्थ्यो नि उहाँ। अब खैर अहिले चुनावमा छ, उहाँको कुरो धेरै चर्चा नगरौँ, उहाँलाई शुभकामना।
अब म यो तपाईँलाई के भन्दैछु भने तपाईँले अब यो समस्या त देखाउनु भयो, समाधान चाहिँ के हो त? संविधान
72 सालको संविधान जबसम्म फ्याँक्नुहुन्न के हुँदैन, जडै
ल ठिक छ, त्यो फ्याँक्ने। राजा ज्ञानेन्द्रले राष्ट्रिय सहमतिको प्रयास गर्नको लागि उहाँले एउटा सन्देश दिनुभयो, आह्वान पनि गर्नुभयो, सर्वपक्षीय सम्मेलन गरौँ अनि बल्ल चुनाव गरौँ भन्नुभयो, उहाँले यति गर्नुभयो। त्यो सम्भवतः 72को संविधान जाने एउटा अवस्था पनि बन्थ्यो होला। राजाको त्यो सन्देशलाई यहाँले कसरी लिनुभएको
होइन। उहाँको के हो भने एउटा उयो भन्नुहोस् न, उस चाहिँ जुराउन, बिहे जुराउन पण्डितजी कहाँ गए, पण्डितज्यूले बिहे नगर है, तिम्रो त एकदम खड्को छ भन्ने। अब त्यो पण्डितजीको कुरो नमानेर बिहे गरे, अब भोलि त खड्को त पर्छ। अनि त्यतिखेर ए मेरो फलानु मान्छेले त भनिदिएको थियो, मैले त गुरुको कुरो मानिनँ। ठ्याक्कै राजा ज्ञानेन्द्रले त्यही भनिदिएको, यो पोखरी गहिरो छ, कृपया यो पोखरीमा पौडी खेल्ने काम नगर है, उहाँले भन्नुभयो।
थियो?
अब नमानेर पौडी खेल्न गयो, मरेपछि मात्रै थाहा हुन्छ।
तर उहाँले गरेको, उहाँले भनेको कुरा स्वयं उहाँलाई पथप्रदर्शक माने राजा र हिन्दू राष्ट्रको कुरा राप्रपाले त मानेन, अनि काङ्ग्रेस एमाले माओवादी
अब त्यो चाहिँ राप्रपाको प्रवक्ता छ, चुनाव लडेको छैन, त्यसलाई सोध्नुहोस्। म राप्रपाको प्रवक्ता पनि होइन, म रफुदार पनि होइन, राप्रपाको कुरो म भन्न सक्दिनँ।
भनेपछि राजाको कुरा नमान्दा दुर्घटना हुनसक्छ।
अब त्यो त ऊ जानोस्,
तपाईँलाई भने के
उनको कुरो उनी जानुन् नि,
राप्रपालाई भनेन, राजाको कुरो नमान्दा देश दुर्घटनामा पर्छ।
हुन त जान सक्छ। उहाँले यो पोखरीमा पौडी नखेल है, गहिरो छ मरिएला भनेको, मरो भने त ए हिजो त भनेको थियो नि त मैले त, तिमी भनेको मान्यौ न पौडी खेल्नु पर्छौ।
अनि यही बेलामा चुनाव हुँदैछ र यो चिनलाई अथवा भारतलाई यो खतरनाक छ भनेर चिनले पटक पटक थ्रेट दिएका कुरा पनि आए, तर त्यही चिनले 32 लाख डलर सहयोग पनि गर्यो चुनावका लागि, त्यही इन्डियाले गाडी सहयोग गर्यो। अनि हामी चाहिँ खालि यो चाहिँ क्रीडास्थल बन्यो, अमेरिका र चिनको लडाइँ हुने भन्छौँ नि हामी। आखिर उनीहरूले पनि त यो सरकारलाई सहयोगै गरिरहेछ
अब यो चाहिँ कस्तो हो भने 300 कि कति गाडी दियो अरे भारतले, बढ्यो डलर, त्यो चाइनाको 32 लाख डलर।
भारतले, अनि उसले 32 लाख डलर
हेर्नुहोस् है, यो माग्नेलाई घरमा तपाईँ माग्ने आउँछ नि, टकटक गरेपछि 5 पैसा हालिदिनुहुन्छ नि। अहिले त 10 रुपियाँभन्दा तल लान पनि लाँदैन अरे, यहाँ त 5 रुपियाँ लिए। हेर्नुहोस् है, चाइनाले दिएको 32 लाख डलर, हेर्नुहोस् है, त्यत्रो देश जसले दिएको संसद भवनै कति सय लाख डलरको त संसद भवन हामीहरूले आगो लाएर पोलेर खायौँ। तर यहाँ के हो भने टोकनको रूपमा माग्ने आइहाल्यो घरमा भनेर रुपियाँ 1-2 रुपियाँ त्यहाँ दिएको।
होइन, उसले त चुनावलाई स्वीकार गर्यो नि त। अब त्यसपछि आउने प्रो अमेरिकन सरकार बन्छ, चिनको लागि खतरा हुन्छ, एमसिसी कार्यान्वयन, एसपिपी, दलाई लामा अनेक भनेर व्याख्या गरियो नि त यहाँ।
त्यसरी होइन, त्यसरी अब त्यो भोलि हेर्दै जानु न यो। अब त्यो चाहिँ उसले जान्ने हो, त्यो पैसा दिएको कारणले। अब होइन दलाई लामा आउँदा मलाई अवसर पर्दैन, जे गर्छु दलाई लामाले यो सरकारलाई शुभकामना दिए पनि राम्रो भनेको अर्थ लाग्दैन। अब माग्ने टक टक थापेर गए, अब माग्न दिएन भने ए भोलि त चुनावमा गरेको थियो भनेर एउटा टोकनको रूपमा दिएको हो।
भने चुनावपछि के तपाईँले त्यो
म त धेरै खतरापूर्ण अवस्था देख्छु, भू राजनीतिका कारण र हाम्रो इकोनोमीको कारण।
भू राजनीतिको कारण, अब इकोनोमिक कारण भन्दा अहिले चाहिँ इरानमा इजरायल र अमेरिकाले संयुक्त आक्रमण गरिरहेछन्, खमेनी मारिए। अहिले अमेरिकाका एलाई भनेका कतार, दुबई, कुवेतमा चाहिँ आक्रमण गरेर त्यहाँ तेलका भण्डारमाथि पनि आक्रमण गरेको छ। हर्मुज बन्दरगाह त बन्दै गरिसक्यो इरानले होइन। यो बिचमा अमेरिकाले इरानमाथि आक्रमण अहिले पनि जारी राखेको छ। बहराइन, जोर्डन र इराक छाड्न आफ्ना नागरिकलाई अमेरिकाले निर्देशन पनि दिएको छ। तपाईँ र मैले कुराकानी गरिरहँदा भने स्थिति यस्तो छ, हाम्रा बीसौँ लाख नागरिक त्यहाँ छन्, त्यही रेमिट्यान्सले देश चलिरहेछ, न नागरिकको सुरक्षा न रेमिट्यान्स आउने, अब महँगी आकाशिने, इन्धन अभाव हुने, के देख्नुहुन्छ यो अब अवस्था?
अब यो चाहिँ यो पहिलो त यो नेपालीलाई यहाँ रोजगार दिलाउन नसकेर 20 लाख जान्छन् खाडी, जो सिधै चाहिँ तपाईँको मृत्युसँग पौठे जोडी खेल्दैछन् त्यहाँका मान्छे। त्यो जम्मै यो 72 सालको संविधान र यो व्यवस्थाले लिनुपर्छ। हाम्रोमा के छैन हो।
अब त यहाँ त महँगी त कहाँ
अब अर्को, अब महँगी बढ्छ, तेलको भाउ बढ्छ, ग्यास पाइँदैन, तेल पाइँदैन, अनि ती खाडीका मान्छे प्लेन चलेपछि नेपालमा आउँछन्, अनि तिनीहरूले अर्को क्रान्ति गर्छन्, हेर्नुहोस् है। अनि यो अहिलेको बालेन्द्र रविको सरकार पनि हेर्छन् तिनीहरूले, कुनै न कुनै रूपमा बालेन्द्र रवि सरकारमा जान्छन्, अझ जानु पनि पर्छ, किनभने यो अहिले जबसम्म नेता झुटको खेती गर्ने नेता सरकारमा नगइकन त्यो समाप्त हुँदैन। यिनीहरू त झुटका खेती हुन्। त्यसैले नेपालका महँगीको कुरा, रेमिटेन्सकै कुरा, अनि ती मान्छे यहाँ फिर्केर आएपछिको यहाँ बेरोजगारका समस्या ठुला दर्दनाक अवस्था छन्। यो काम नलाग्ने चाहिँ तपाईँको 886 संसद र 70% पैसा विकास सामान्य खर्चमा लाग्ने संविधान पहिले नेपाली जनताले जबसम्म बिदा गर्दैन केही हुनेवाला छैन। ती विदेशमा बस्ने भुइँ भन्नुहोस् न, हामीहरूलाई नयाँ मुल्ला नयाँ नयाँ मान्छे आएपछि राम्रो लाग्छ। प्रचण्ड हिजो आउँदाखेरि ओहो स्वर्गकै चाहिँ कृष्णजी आए कि जस्तो लाग्थ्यो हामीहरूलाई। अब अहिले बालेन्द्र रवि छन् कृष्णजीका रूपमा, अब त्यो पनि हेरौँ। अब भोलि केही समयपछि राक्षस हुन्छ नि पनि, प्रचण्ड अहिले राक्षसको छ।
भनेपछि तपाईँले राम्रो स्थिति देख्नु
म त देख्दै देख्दिनँ, साधन खराब छ।
भने बालकृष्ण नेपालले
तपाईँको बिग्रेको क्यामेराले कि यो क्यामेरा बनाउनुहोस् कि क्यामेरा फेर्नुहोस्, यो क्यामेराले तपाईँको पत्रकारिता चल्दैन। बिग्रेको क्यामेरा त प्रमाणित भइसक्यो। न कसैको बहुमतको सरकार हुन्छ, न कसैले आफ्नो सरकारको कार्यकाल पुरा गर्न सक्छ, न रोजगार सिर्जना गर्न सक्छ, न आर्थिक सम्पन्नता हुन्छ, न हाम्रो चाहिँ विदेशी परराष्ट्र नीति राम्रोसँग चलेको हुन्छ।
भने अब गर्ने के त भन्नुहोस्?
यो संविधान फ्याँक्ने, पर्खिनु जनताले फ्याँक।
होइन, फ्याँक्ने त हो के,
हिजो तपाईँलाई थाहा थियो बाहिर 23 गते जनताले 23 र 24 गते यसरी आन्दोलन गजब छ।
चुनाव भएपछि देश एउटा लयमा गइहाल्छ
कतिवटा सम्बन्धमा यो देशमा चुनाव धेर भएर बिग्रिया देश। दुईचोटि संविधान सभा गऱ्यौँ, अरू संसारमा एकचोटि गर्छन्। दुईचोटि संसदको निर्वाचन गऱ्यौँ, दुईचोटि स्थानीय निकायको निर्वाचन गऱ्यौँ। स्थानीय निकायको निर्वाचन गर्दा तपाईँ काठमाडौँमै हुनुहुन्छ नि, कतिवटा मेट्रो रेल र मोनोरेल चले, कतिवटा पार्क खुले, देख्नुभयो नि तपाईँले, भयो कि सिद्धियो। बालेन काठमाडौँ नगरपालिका जित्दा स्वर्ग हुन्छ भने होइन, जम्मा 40% बजेट मात्रै खर्च गरे। अनि उनले अहिले प्रधानमन्त्री भएपछि स्वर्ग बनाउँछन्। कुरो त त्यही हो, मान्छे त त्यही हुन्।
भनेपछि घुमिफिरी रुम्जाटा,
फेरि हुन्छ पार। नेपाली जनता जबसम्म यो 72 सालको संविधान फ्याँक्दैनन्, फ्याँक्ने शान्तिपूर्ण अशान्ति रूपमा जनता जानुन्, षड्यन्त्रपूर्ण रूपमा यो नचाहिएको चुनाव गर्नुभयो तपाईँले, केही अर्थ छैन।
यसको कुनै अर्थ छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।